र पहिलेका मेयरहरूले चाहिँ पहिलेको मेयरहरू चाहिँ अब दलको मेयरहरू त हुनुभयो, तर उहाँहरूले चाहिँ केही गर्नु भएन। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, के भन्नुभएको छ भने दलका मान्छे, पार्टीका मान्छेहरूले चाहिँ अहिले पनि मेयर हर्क साम्पाङले यो श्रम संस्कृति पार्क आएर धरान मात्रै बनाएर धरान विकास हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
तपाईँ के अरे खोला खोला कुदेर विकास हुन्छ, यो बकमफुसे कुरा गर्ने, बकमफुसे कुरा गरेर हुन्छ भनेर भन्नुहुन्छ। त बकमफुसे चाहिँ तपाईँ रहेछ क्या, तपाईँले भनेको कुरो त तपाईँले नै भनेको रहेछ नि त। यस्तो कुराहरू त बकमफुसे कसलाई भन्नुभएको तपाईँले? मेरो हर्क साम्पाङले गिराउनु खोज्नु भएको?
दर्शकवृन्द हेर्नुहुन्छ, हाम्रो निरन्तर श्रमदाता हाम्रो दिदी हुनुहुन्छ। ल दिदी सेवारो।
लु सेवारो धरान।
ल दिदी, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हाम्रो यहाँ बन्दैछ होइन, तपाईँलाई के कस्तो लागेको छ हाम्रो मेयर हर्क साम्पाङको यो भिजन?
हजुर, म एकदम राम्रो लाग्यो, खुसी पनि लागेको छ। किनभने अब यहाँ ज्येष्ठ नागरिकहरू यहाँ बस्नु, आराम गर्नु र यसो टाइम पासको लागि पनि बस्नु पाउने भयो। ज्येष्ठ नागरिकहरू यहाँ यसो बस्नु पनि पाइने भयो होइन। यस्तो बस्ने ठाउँ स्थान पाउँदाखेरि र बनिँदै गर्दाखेरि चाहिँ हामीले एकदम मलाई चाहिँ खुसी लागिरहेछ। अर्को कुरा अब ज्येष्ठ नागरिकहरू हामी कहाँ जाने, घरमा मात्रै कति बस्ने, कहाँ जाने ठाउँ पनि छैन भन्ने कोही कोहीको त मनसाय पनि हुनसक्छ।
धेरैको हुन्छ होइन दिदी?
हजुर, बुढाबुढी भएपछि काम गर्न जानु सकिँदैन, घर उठ्यो घर, बस्यो घर, सुत्यो घर, उठ्यो घर, बिम्ज्यो घर, कति बस्ने भन्दाखेरि यसो बाहिर फेर यसो निक्लिनु हिँड्नु पनि सकिँदैन, गएर कहाँ चाहिँ बस्नु भन्दाखेरि यहाँ आएर बस्नु पाउने भइयो।
हजुर।
त्यस कारणले मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, रमाइलो पनि लागिरहेछ।
रमाइलो।
किनभने हामी बुढाबुढीहरू यसो दुःख सुखको गान्थानहरू पनि गर्नु पाइयो। बुढाबुढी ज्येष्ठ नागरिक भएपछि, ज्येष्ठ बुढाबुढी पाएको भएपछि हामीले मन बिसाउँदै र बुढाबुढीको दुःख सुख कुराहरू पनि गर्नु, भेट हुनु, साथीभाइसँग भेटघाट हुनु पाइने भयो भनेर चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ यो ठाउँमा।
यो जो पार्क ज्येष्ठ पार्क बन्दैछ नि दिदी, यसमा चाहिँ अब के कस्तो होला?
हजुर, अब यसमा के कस्तो भन्नाले अब डिजाइन चाहिँ अब बनाउँदै जाँदाखेरि कुन डिजाइन आउने हो त्यो त गोपाल दाईकै कुरा हो, भाइकै कुरा हो।
गोपाल दाईकै हो।
र अब यहाँ अब कस्तो डिजाइनहरू आउँछ त्यो भन्नु सकिएको छैन होइन। अब यहाँनिर चाहिँ अब बनिने भयो भनेर नै त खुसी लागेको छ नि होइन।
अनि दिदी यो के भन्छ, हाम्रो मेयर हर्क साम्पाङले धेरै भिजनहरूको बनाइसकेको छ, हाम्रो धरान कति विकास भइसकेको छ होइन। अझै यो अब नयाँ प्रोजेक्ट थपियो है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यसमा चाहिँ तपाईँ के भन्नु खोज्नुहुन्छ?
हजुर हजुर, यसमा त अब धरानमा त धेरै नै अब रोडहरूदेखि लिएर यस्तो बाटोहरूदेखि लिएर यस्तो ट्रेनहरूदेखि लिएर यस्तो खोलाको एउटा के भनेदेखि यो खोला को चाहिँ एउटा पुलहरू गेबिङ बान्ने, तार जाली लाउने कामहरू पनि हुँदैछ। कोकादेखि पानी पनि ल्याउनु भइसक्यो होइन, आइसक्यो पानी। पानी ल्याएको त्यो पाइपहरू चाहिँ पुर्ने काम पनि हुँदैछ र पुर्नु पनि अझै बाँकी नै छ। पानी पनि आइपुग्यो। हामीले पहिले धरानमा पानी खानु नपाएर 3 दिनमा चाहिँ 1 घन्टा पानी आउँथ्यो, अहिले चाहिँ त्यो समस्या छैन। एक अर्को कुरा अब यस्तो धेरै धेरै भिजनहरू उहाँले चाहिँ ल्याउनु भएको छ। यो भिजन ल्याउनु भएको र डिजाइनहरू यसरी ल्याइदिनु भएकोमा उहाँले चाहिँ धेरै धेरै धन्यवाद। र पहिलेका मेयरहरूले चाहिँ पहिलेको मेयरहरू चाहिँ अब दलको मेयरहरू त हुनुभयो, तर उहाँहरूले चाहिँ केही गर्नु भएन। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, के भन्नुभएको छ भने दलका मान्छे, पार्टीका मान्छेहरूले चाहिँ अहिले पनि मेयर हर्क साम्पाङले यो श्रम संस्कृति पार्क आएर धरान मात्रै बनाएर धरान विकास हुन्छ भनेर चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ त्यो भन्नुभएको छ। लु त्यसो भने पहिले तारा सुब्बाको पालामा के चाहिँ भयो र मनोज मयाङ्बोको पालामा के चाहिँ बनाइयो र अर्को ध्यानबहादुर राईको पालामा के चाहिँ बनाउनु भएको छ, त्यो कुराहरू चाहिँ तपाईँले भन्नु सक्नु पर्यो। यो विषयमा चाहिँ म बारम्बार तपाईँलाई यही सुझाव दिन चाहन्छु। यो धराने जनतालाई चाहिँ चाहेको भिजल चाहिएको र काम चाहिएको, उहाँहरूको मन जस्तो काम र भिजनहरू चाहिँ उहाँ मेयरले ल्याउनु भएको छ। तपाईँले चाहिँ के चाहिँ भएर तपाईँले चाहिँ यसरी जहिले तहिले खण्डन गरिराख्नुहुन्छ? हामीले बिकामे मेयर बनायौँ भनेर तपाईँले भन्नुभएको, पहिलेको दलका मान्छेहरू चाहिँ के कामे भयो, के चाहिँ बनाएको छ देखाउनुहोस् हर्कजङजी, देखाउनुहोस्। पहिले ध्यानबहादुर राईको पालामा के भएको छ, मनोज मयाङको पालामा के भएको छ, तारा सुब्बाको पालामा के चाहिँ गरिएको छ लु भन्नुहोस्। तिलक राईको पालामा के चाहिँ बनाइएको छ? भ्रष्टाचार गर्ने, खोलाका ढुङ्गा बेच्ने, खोलाका बालुवा बेच्ने, काठ रुखपातहरू बेचेर खाने सिवाय अरू के काम गर्नुभएको छ देखाउनुहोस्। तपाईँले पनि यो खण्डन गर्नुहोस्। तपाईँले चाहिँ किन भन्नुहुन्न यो विषयमा चाहिँ? यत्रो काम भइरहेको छ, यत्रो जनताले काम गरिराखेको छ। हर्क साम्पाङ मेयरज्यूले त यत्रो भिजन देखाउनु भएको छ, बाटो देखाउनु भएको छ, पाटो यो काम गरौँ है भनेर उहाँले देखाइसक्नु भएको छ, देखाउनु हुँदैछ, गर्नु हुँदैछ। रातको दिन उहाँको चाहिँ यो कामहरू चाहिँ यत्रो विकास धरान भइराखेको छ, देश विकासको निम्ति भनेर उहाँले चाहिँ पुरा सोच ल्याइसक्नु भएको छ, सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अझै तपाईँले चाहिँ भएन, तपाईँ चाहिँ के भ्रष्टाचारी, घुसखोरी, खोला नालाका ढुङ्गा बेच्ने, बालुवा बेच्ने, उत्खनन गर्ने खोलाहरूले चाहिँ अनि काठ रुखहरू बेच्ने चाहिएको हो तपाईँले? भन्नुहोस्। म यही जवाब म मिडिया मार्फत भन्नु चाहेँ। तपाईँ यो धराने जनता भोलि तपाईँले पार्टी चाहियो अथवा साथी चाहियो अथवा जनता चाहियो भने यही जनता चाहिन्छ। तपाईँले यस्तो यो विषय चाहिँ तपाईँले यो मलाई चाहिँ बिल्कुलै ठिक लागेन। म किनभने म श्रमदाताको नाताले म यही भन्न चाहेँ। म पनि लिम्बुनी नै हो, म लिम्बूको नाताले चाहिँ यही भन्न चाहेँ सुझाव, तपाईँले यो याद राख्नुहोस्, म यही भन्न चाहेँ।
ल दिदी, ल अब अर्कोतिर जाउँ। हाम्रो यो भिजन जो छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, यो चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ दर्शक सबैलाई?
हजुर हजुर, यो विषयमा यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ, यो भिजन आउँदैछ, अब डिजाइन चाहिँ अब बनिनेवाला छ। र यस विषयमा देश विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नातागोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो ज्येष्ठ नागरिक हामीहरूको हो, हाम्रो आमाको हो, हाम्रो दिदीको हो, हाम्रो दाजुको हो, हाम्रो बाउको हो अथवा हाम्रै हो भनेर सम्झिनुहोस्। र तपाईँहरूले पनि भरसक मनले हुन्छ कि धनले हुन्छ कि जनले हुन्छ, यसमा तपाईँहरूले ध्यान चाहिँ दिनै पर्ला कि भन्ने म अनुरोध गर्न चाहन्छु है। सन्देश यही दिएँ। हस् त हजुर, मेरो चाहिँ नन्दकुमारी लिम्बू, धरान 15 है।
छोटो परिचय दिदी। धन्यवाद दिदी।
हस् त।
डाँडा घोपाबाट।
डाँडा घोपाबाट।
हजुर, किनभने हिजो अस्ति अब जोडिनु भनेको अब यहाँ मेयर साहबले यहाँ यो शिलान्यास गर्दै गरेको त हामीले देख्यौँ। अनि अब कार्यव्यस्तताले गर्दाखेरि हामी अहिले आउनु पनि सकिएन।
हजुर,
अनि त्यसले गर्दा हिजो आउँ भने फेरि आफ्नो गाउँकै टोलमै मिटिङ थियो, त मिटिङ सक्दा ओर्दा यहाँ त ढिलो भयो। फेरि आज चाहिँ अलिक बेलैमा भयो, हामी त आइयो।
आइयो है।
हजुर
र बुढेसकालमा आउने ठाउँ यसरी बनाउँदै हुनुहुन्छ।
हजुर, एकदम हामी त अब सबै जोडेर आउनु होला होइन, विरोध नगरिदिनु होला तपाईँ हामी जसले पनि होइन। यसरी अब कसैले चाहिँ के भन्छ भने यहाँ के अरे श्रमदानलाई चाहिँ भ्रमदान भनेर चाहिँ त्यस्तो अभिव्यक्तिहरू दिएको पनि हामीले देख्यौँ। अनि काम गर्दै जाँदाखेरि तपाईँहरूले एउटा कस्तो भने आफ्नो एउटा चाहिँ के भन्दाखेरि स्वार्थ लिएर चाहिँ नआउनु होला भनेर भन्नु म विनम्र अनुरोध पनि म गर्न चाहन्छु। किनभने स्वार्थ लिएर चाहिँ आयो भने यहाँ हर्क साम्पाङ मेयर साहबको अगाडि पछाडि हिँडेको भनेको त हामी 3.5 वर्ष भइसक्यो। 3.5 वर्षसम्म त हामी स्वार्थको भावनाले हामी काम गरेको होइन, हामी त निस्वार्थ भावनाले काम गरेर यसरी जोडिएको। र कोही कोही ठाउँमा चाहिँ के भयो भने यस्तो कुराहरू चाहिँ अब मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि म अनुरोध पनि गर्न चाहन्छु, उहाँहरूलाई पनि तपाईँहरूलाई पनि थाहा होला सबै नाम चाहिँ किन लिने होइन। र यस्तो कुराहरू त धेरै ठाउँमा देखिसकेको छ क्या। अब के अरे श्रमदाता भनी हिँड्ने अनि मेयर साहबको हाम्रो हर्क साम्पाङ मेयर साहबको अगाडि पछाडि लागेर हिँड्ने, अनि त्यसपछि उसलाई चित्त बुझेन भने अनि त्यहाँ भोलिदेखि विरोध गरेको मान्छेहरू पनि मैले धेरै देखिसकेँ क्या। नाम चाहिँ नलिउँ होला होइन। अब त्यो त अब जस्तो पनि अब धरान 11मा पनि देखियो, यहाँ त धेरै ठाउँमा पनि देखिसक्यो, त्यो त हजुरहरूलाई थाहा पनि भइसक्यो होला होइन। तर त्यस्तो खालको तरिकाले चाहिँ स्वार्थको भावनाले चाहिँ तपाईँहरू नजोडिनु होला क्या। त्यो जोडिने भन्दा नयाँ श्रमदाताहरूले जोडिनु भन्दा पहिला चाहिँ हर्क साम्पाङ भनेको मान्छे के हो, कस्तो खालको मान्छे हो बुझेर मात्रै तपाईँहरू जोडिनु होला होइन। निस्वार्थ भावनाले तपाईँहरू जोडिनु चाहिँ ठिक छ होइन।
तर स्वार्थकै भावना लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ यो भित्र राम्रो हुनेवाला छैन। किनभनेदेखि त्यसले धेरै कामहरू बिगार्दै लगेको छ, त्यस्तो प्रकारको छविहरू बिग्रिसकेको छ भन्ने म भन्न चाहन्छु। र जुन अब हाम्रो तिलक राईज्यूले पनि हिजो अस्ति भन्नुभएको थियो कहाँ ए अडिट चाहिने अरे क्या, अनि अडिट चाहिने भएदेखि अब पहिला अब एडिबीको पनि, एडिबीको त्यो पहिलाको लोन ल्याउँदाखेरि पनि एडिबी त्यसको पनि चाहिने होला नि त। उहाँहरूले त्यसै चाहिँ अब त्यो त नहुने। अनि अहिले हर्क साम्पाङले चाहिँ मेयर साहबले चाहिँ ल्याएको त्यो यत्रो दुनियाँ दिवाना बाहिरदेखि त्यत्रो के अरे बाहिरको के अरे बाट चाहिँ श्रमदाताहरूसँग चाहिँ ल्याएर चाहिँ यहाँ काम गरेको, यहाँको श्रमदाताहरूले चाहिँ त्यत्रो काम गरिरहेको। तपाईँ एउटा तिलक राईज्यू, तपाईँ एउटा कुनै कुनै काममा चाहिँ तपाईँ अगाडि बढेको छैन त, हामीले देखेको छैन त। त्यो अस्ति धरान 13 तपाईँको सूर्य मार्गमा त्यहाँ जनताको घर बग्नु आँट्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो? तपाईँलाई देखेन त हामीले त। अनि हिजो चाहिँ तल तपाईँको के भने यो तल त्यो भट्टे पुलमा तपाईँको 8 र 19 को बिचमा पुल बग्न आँट्दाखेरि तपाईँले देखेन नि त। तपाईँ कता जानुभएको थियो त्यतिखेर? त हामीले त काम गरेको नि त त्यहाँ पनि। अनि यो नारायण पथमा तपाईँको 15, 13, 14 दिन हामीले त्यहाँ निरन्तर खटेर काम गरेर तपाईँ तिलक राई तपाईँ त्यहाँ देखेन त हामीले त। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ? जनताको घर दैलोमा गएर काम गर्दा तपाईँ पनि एकछिन अब त्यहाँ उपस्थित भएर चाहिँ तपाईँले पनि अपलोड गर्दा हुँदैन थियो। तपाईँ ठुल्ठुलो कुरो मात्रै गर्नुहुन्छ तिलक राईज्यू, तपाईँ पूर्व मेयर हो नि त, तपाईँले त्यस्तो गर्नु भन्नु के अरे बोल्नु सुहाउँछ र? तपाईँको कार्यकालमा चाहिँ तपाईँले के गर्नुभयो त? त्यो म प्रश्न तपाईँलाई तिलक राईज्यू। अनि हाम्रो विजय राई हुनुहुन्छ नि, हाम्रो पूर्व के अरे माननीय हाम्रो प्रदेशको माननीयज्यू, तपाईँले चाहिँ भन्नुभएको थियो कि यो उसमा चाहिँ छातीमा चाहिँ के टी सर्टमा चाहिँ आफै हिलो दलेर चाहिँ अब आफै अब त्यो फोटोमा भाइरल हुन्छ भनेर तपाईँले भन्नुभएको थियो नि त। त्यो भाइरल त्यो भन्नुभन्दा तपाईँ आएर चाहिँ यसमा यो फिल्डमा आएर हेर्नुहोस् न। तपाईँ क्या जे पाए त्यही नबोल्नुहोस् क्या, तपाईँले त्यो बोल्ने अधिकार छैन तपाईँलाई, तपाईँले प्रमाण पुर्याएर बोल्नुहोस् न। त्यस्तो तरिकाले नबोलिदिनुहोस् विजय राईज्यू। अनि त्यसरी अब एउटा तपाईँको त हामीले धेरै देखिसकेको छौँ क्या, त्यो बेसार तपाईँको हाम्रो धराने बेसार को चाहिँ एउटा के अरे चराको गुड जस्तो तपाईँ प्रदेशबाट चाहिँ तपाईँले चाहिँ अब ल्याएर चाहिँ ठुलो क्या फ्याक्ट्री खोलेर अब 800 रुपियाँ बेसार महँगो भएर भन्नुहुन्छ क्या, 800 रुपियाँ होइन तपाईँ 200 रुपियाँ बेच्नुहोस् न, प्रतिस्पर्धामा तपाईँ आउनुहोस्। त्यसरी म भन्न चाहन्छु तपाईँलाई होइन, विरोध नगरिदिनुहोस्, विरोध गर्नुभन्दा तपाईँ आफैले खोलेर देखाउनुहोस् के। तपाईँहरूले चाहिँ कुन काम गरेर देखाउनु भयो त थुप्रो यत्रो वर्ष? तपाईँ फेरि यो किशोर राईज्यूलाई पनि मेरो एउटा प्रश्न, 40 वर्षसम्म तपाईँ अब समाजसेवीमा लागेर चाहिँ हिँड्नुभयो, समाजसेवी भन्नुहुन्छ, तपाईँ पार्टीको समाजसेवी हो कि जनताको समाजसेवी हो त? जनताको समाजसेवी भएको भए त तपाईँले देखिहाल्थ्यो नि, अहिले यस्तो फिल्महरूमा देख्दैन थियो। जनताको घर बग्न आँट्यो, बगाउन आँट्यो, कसैको अब घरै भत्काइसकेको छ, त्यसमा त गएर तपाईँले यसो के अरे तपाईँ गएर चाहिँ एकछिन मात्रै फिल्डमा गएको भए पनि त हुन्थ्यो नि त। तपाईँ के अरे खोला खोला कुदेर विकास हुन्छ, यो बकमभुसे कुरा गर्ने, बकमभुसे कुरा गरेर हुन्छ भनेर भन्नुहुन्छ। त बकमभुसे चाहिँ तपाईँ रहेछ क्या, तपाईँले भनेको कुरो त तपाईँले नै भनेको रहेछ नि त। यस्तो कुराहरू त बकमभुसे कसलाई भन्नुभएको तपाईँले? मेरो हर्क साम्पाङले गिराउनु खोज्नु भएको? यसरी नबोल्नुहोस् तपाईँले। बकमभुसे चाहिँ तपाईँ रहेछ भन्ने कुरो त हामीले देखिसकेको छ त। तपाईँ 40 वर्षसम्म त तपाईँले कुन काम गरेर देखाउनु भयो त? एउटा होइन एउटा 40 वर्षभित्रमा त एउटा एउटा काम धरानलाई योगदान कुन चाहिँ योगदान दिएर दिएको हामीले त देखेको छैन त। कुन चाहिँ ठाउँमा योगदान दिनुभयो तपाईँले? अनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने तपाईँ फुटबल सङ्घको अध्यक्ष भन्नुहुन्छ, फुटबल सङ्घमा चाहिँ खेलाडीहरू उत्पादन गरेर कुन कुन देशमा पठाउनु भयो त? त्यो पनि त अब त्यो पनि हुनु पऱ्यो होला, रिजल्टमा आउनु पऱ्यो होला नि त, त्यो पनि आउनु पऱ्यो होला। अनि त्यो पनि अब तपाईँले देखाउनुहोस् होइन। अनि तपाईँले अब एउटा नेपाली काङ्ग्रेसको तपाईँ अब अलिकति फुटबल महासङ्घको त अध्यक्ष भन्ने भन्नुहुन्छ, त्यो नेपाली काङ्ग्रेसले तपाईँको यो धरानमा चाहिँ कुन ठाउँमा के अरे विकास गर्नुभयो त? बाटोघाटो कुन ठाउँमा गर्नुभयो? धेरै ठाउँमा तपाईँले एउटा होइन एउटा त तपाईँले देखाउनु पऱ्यो नि त। 40 वर्ष भनेर सानोतिनो होइन, 3.5 वर्षभित्र त यत्रो हर्क साम्पाङ मेयरले यत्रो गऱ्यो भने 40 वर्ष भने सानोतिनो होइन क्या। यसरी तपाईँले नबोल्नुहोस्। बकमपुसे भनेको त तपाईँ रहेछ भन्ने कुरो त हामीलाई थाहा भयो क्या सबै कुरो। म धेरै तपाईँहरूले भन्नु चाहिन्न होइन। यस्तो कुरा मैले किनभने सवालको जवाब दिएको है। तपाईँहरूले यो के अरे सोसल मिडियामा आएर चाहिँ भाइरल हुनु पनि छैन। तपाईँले दिएको सवालको जवाब मात्रै दिएको हो मैले। यो भन्न चाहन्छु भन्दै यहाँ सुनसरी अनलाइन मिडिया, यहाँ म मिडियालाई के भन्नु लाई चाहिँ धरान अनलाइन मिडियालाई चाहिँ
धरान अनलाइन मिडिया है।
दैनिक खबर नेपाल हो।
म के अरे धन्यवाद दिन चाहन्छु भन्दै म दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। र जय हर्क साङपाङ, जय श्रमदान।
ल यहाँ फेरि एउटा साँप भेट्यो क्या। साँप चाहिँ थुप्रै नै रहेछ दर्शक, किनभने अब यहाँ यस्तो छ होइन, ढुङ्गै ढुङ्गा। अब यहाँ सबै फाडेपछि चाहिँ कहाँ लुकौँ कहाँ भागौँ भन्ने भयो होइन। अनि ढुङ्गाको चेपचेप हुँदो चाहिँ थुप्रै साँपहरू बसेको रहेछ। त्यही भएर यहाँ हाम्रो दाइले ब्रिफिङ गर्दै हुनुहुन्छ, गोपाल दाइले, ढुङ्गाहरू चलाउँदाखेरि चाहिँ टाढाबाट गर्ने अनि केयर गरेर गर्ने, हातले नपताउने भन्दै हुनुहुन्छ। यहाँ
भाइ अलिक पानी काटौँ न यसले। यहाँको सरको नाक नगइने हुनसक्छ, कसैले नचलाउनु, पानी नै पानी छ यहाँ।
यस
कसैले नछुनु, कसैले नजिस्काउनु, छोडिदिनु बाटो आफ्नो
मार्नु हुँदैन। त्यही त। ल यहाँ यसरी छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पानी चाहिँ यो उम्रिँदै पनि आउँदो रहेछ कि, यहाँ उम्रिँदो रहेछ। यो सिमसार रहेछ दर्शकवृन्द। हाम्रो गायत्री दिदीहरू यहाँ पानी कटान गर्दै हुनुहुन्छ साइडबाट लानुको लागि। अनि यहाँ निगुरे पनि खोज्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू, निगुरे पनि रहेछ साग। ऊ त्यहाँ चाहिँ अब क्र्याब पनि यहाँ यस्तो खेती पो हो। त्यो त साँप चाहिँ यहाँ नमार्नु भन्दै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरू, किनकि यहाँ पानी सिमसार पानी उम्रिने ठाउँ, यहाँको नाग हुनसक्छ भन्दै हुनुहुन्छ। So be care. यहाँबाट पानी आउँदो रहेछ। यो चाहिँ सिमसारै रहेछ है दिदी, पानी उम्रिने ठाउँ।
पानी उम्रिने ठाउँ रहेछ हौ यहाँ त।
कत्रो ठुलो उम्रेको नि, यो उम्रेकै हो यो।
यो उम्रेको कि माथिबाट आएको हो? उम्रेको हो। ए हो, पसिदियो भने त यहाँ धारा निकाल्नु कति राम्रो हुन्छ है।
यहाँ चाहिँ सिमसार रहेछ, उम्रेकै पानी रहेछ।
धारा अनि पानी पनि हुन्छ नि है हिउँदोको टाइममा।
यहाँ हाम्रो दिदीले चाहिँ ल कतिवटा क्र्याब कि माछा, ए माछा पनि पक्रिनु भएछ, क्र्याब पनि पक्रिनु भएछ, निगुरे पनि यहाँ टिप्नु भएछ।
माछा पनि रहेछ। हजुर, मसिनो माछा पनि रहेछ बहिनी। हजुर, निङ्ग्रो चाहिँ कसको हो कि?
यहाँ खोज्दै हुनुहुन्छ हाम्रो दिदीहरू माछा, क्र्याब, निगुरे
निङ्ग्रो
एकसाथै।
कति राम्रो है ढुङ्गाको टिप्ने पानी।
ल यहाँ हेर्न सक्नुहुन्छ यसरी लहरै हाम्रो श्रमदान मजाले श्रमदान हुँदैछ। यहाँ हाम्रो गोपाल दाइले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ दर्शकवृन्द, साँप देख्नु भने साँचो जाने गरी नकराउनु, सडक बाटो नि साँचो जान्छ अरे। हुनु त हो, अब साँपले नि नछुई त केही गर्दैन होला, तर अब डरमर्दो त हुन्छ, पोइजन हुन्छ होइन। त्यसरी त्यो सबैलाई चाहिँ केयर भएर काम गर्नु, ढुङ्गा डाइरेक्ट नउचाल्नु भन्दै हुनुहुन्छ हाम्रो गोपाल दाइले। यस्तो छ है दर्शकवृन्द, यहाँ हुँदैको अवस्था, यो पानी नै पानी, पानी सिमसार होइन। यहाँ सिमसाग पनि रोपेको छ, यहाँ चाहिँ केही गर्नुभएको छैन। यसो छ, त्यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ तर्सिँदै। ढुङ्गाहरू पनि फरक गर्दै हुनुहुन्छ। यसरी यसो श्रमदान हुँदैछ है दर्शकवृन्द, रमाइलो गरी